करिब 4 महिना पहिला जेल चलान भएका चलचित्र अभिनेता पल शाहको बारेमा बिहानै आयो एकाएक खुसीको खबर। तनहुँ जिल्ला अदालत वकिलको यस्तो बयान। पल शाहलाई भेट्न पुगे रवि लामिछाने। के पल शाह आज छुट्दैछन्? सम्पूर्ण जानकारी आजकै भिडियोमा। काठमाडौँ महानगरपालिकाभित्र नयाँ तरिकाले फोहोर सङ्कलनमा एकजुट हुन काठमाडौँका मेयर बालेन शाहको यस्तो आह्वान। प्रेमीसँग भागेकी युवतीमाथि सामूहिक बलात्कार, सशस्त्रका जवानसहित 4 जना एकाएक पक्राउ। आफ्नै पार्टीभित्रका प्रधानमन्त्री शेरबहादुर देउवालाई महामन्त्री गगन थापाको बिहानै कडा चुनौती। अख्तियारी दिनुहोस्, तपाईँले 8 महिनामा गर्न नसकेको काम हामी 7 दिनभित्रमा सिद्धाउँछौँ भन्दै यसरी कड्किए। पुष्पकमल दाहाल प्रचण्ड दिल्लीमा रहेको समयमा नेपालमा वाम तालमेलको एकाएक बहस सुरु। पुष्पकमल दाहाल प्रचण्डलाई ठूलो झड्का लाग्न सक्ने। वामपन्थी राजनीतिक दलहरूलाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको बिहानै आग्रह। लोकतन्त्रको पक्षमा उभिएर काम गरौँ भन्दै दिए यस्तो सुझाव सल्लाह। माओवादीका शक्तिशाली नेता नारायणकाजी श्रेष्ठलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको कडा जवाब। काङ्ग्रेसको पुच्छर बनेर हिँड्ने अनि वामपन्थीको एकता भन्छौ भन्दै भन्ने कड्किए एमाले अध्यक्ष ओली। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, स्वागत छ तपाईहरूलाई हाम्रो नमस्ते न्युज टिभी च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन, कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यदि तपाईँ नियमित हुनुहुन्छ भने नियमित भनी कमेन्ट गरिदिनुहोला। यदि नयाँ हुनुहुन्छ भने नयाँ भनी कमेन्ट गरिदिनुहोला। दर्शकबिन, अब लागौँ आजको पहिलो समाचारतर्फ। गायिका नाबालिका समीक्षा अधिकारीमाथि जबरजस्ती करणीको मुद्दाको आरोप लागेका चलचित्र अभिनेता पल शाह फागुन 14 गतेदेखि आजसम्म तनहुँ जिल्ला कारागारमा हिरासतमै रहेका छन् भने अहिलेसम्म उनी माथिको मुद्दाको फैसला सुनाइ भएको छैन भने मुद्दा अहिलेसम्म विचाराधीनमा रहेको छ भने उनलाई भेट्न दिनौँ फिल्मकर्मी नेता अभिनेताहरू दिनदिनै घुइँचो लाग्ने गरेको छ। उनलाई आरोप लगाउने दुर्गेश थापा पनि हिजो मात्र तनहुँ कारागार पुगेर पल शाहसँग भेटघाट गरेका थिए भने उनको बारेमा दिनौँ नेपालका मिडियाकर्मीहरूले उनी कस्तो अवस्थामा छन् भने दिनौँ सामाजिक सञ्जालमा पोस्ट गरिरहेका छन्। तर दुर्गेश थापा आफू बताउँछन् बिहानै 4 बजे उठ्नुपर्छ र एक्सर्साइज गर्नुपर्छ भन्दै उनले विभिन्न मिडियामा आफ्नो बयान दिँदै आएका छन्। आफ्नो मुद्दाको फैसला छिटोभन्दा छिटो सुनाइ हुने समेत बताएका छन् भने रवि लामिछाने समेत चलचित्र अभिनेता पल शाहलाई भेट्न पुगेका छन्। दर्शकबिन, चलचित्र अभिनेता पल शाह छिटोभन्दा छिटो रिहा हुनुपर्छ भन्दै देशभरि चलचित्र अभिनेता पल शाहको बारेमा जताततै प्रदर्शन समेत भइरहेको छ। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। आज साउन 1 गते अर्थात् काठमाडौँ महानगरपालिकामा नयाँ तरिकाले फोहोर सङ्कलन हुँदैछ। महानगरका मेयर बालेन शाहले निर्वाचन पश्चात साउन 1 गतेबाट कुहिने र नकुहिने फोहोरको अलग अलग सङ्कलन गर्ने घोषणा गरेका थिए। सोही घोषणाको पुनः स्मरण गराउँदै मेयर शाहले आजबाट सबैले यो अभियान साथ दिन आह्वान समेत गरेका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा हिजो मात्र साँझ स्ट्याटस लेखेका थिए। भोलि अर्थात् साउन 1 गतेबाट आफूहरूले फोहोरको सम्बन्धमा केही फरक सुरुवात गर्ने बताउँदै कुहिने र नकुहिने अलग अलग प्रकृतिका फोहोरहरू उठाउनका लागि बेग्ला बेग्लै दिन फोहोर सङ्कलन गर्ने गाडीहरू आउने बताएका थिए। उनी थप लेखेका थिए, यो गाह्रो कुरा पनि होइन, यसका लागि कुहिने र नकुहिनेको एकै ठाउँमा नमिसाइदिए पुग्छ भन्दै फोहोर छुट्याउने सोचाइले पनि यसलाई अतिरिक्त काम जस्तो अनुभूति गराइरहेको बताएका छन्। वास्तवमा अतिरिक्त काम जस्तो अनुभूति गराइरहेको बताउँदै वास्तवमा एकछिनको सजिलोको लागि कुहिने र नकुहिने फोहोरहरूलाई आफूहरूले नमिसाउने समेत बताएका थिए। त्यसैले फोहोरको व्यवस्थापन सबैभन्दा असहज व्यवस्था बनाएको बताउँदै आफूहरूले उत्पादन गरिरहेको फोहोरको कारण मानिसहरू रोगी र लगभग नारकीय जीवन बिताइरहेको बताएका छन्। यसको रोक्ने जिम्मेवारी आफ्नो र आफूले सबैलाई सचेत गराउने बताएका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। कञ्चनपुरमा एक युवतीमाथि सामूहिक बलात्कार गरेको आरोपमा 4 जना एकाएक पक्राउ परेका छन् भने 20 वर्षीय युवतीलाई बलात्कार गरेको आरोपमा पुनर्वास नगरपालिका 9 का सुशील विष्ट, लक्ष्मण सुनार, पृथ्वी भाट छेत्री एकाएक पक्राउ परेका हुन्। उनीहरूसँगै बिचोपी बीच फाँटमा कार्यरत सशस्त्र प्रहरीका जवान एमप्रसाद जैसी पनि पक्राउ परेका हुन्।
असार 23 गते राति यी युवतीमाथि सामूहिक बलात्कार भएको हो भने उनीमाथि बलात्कार भएको सूचना बाहिरिएपछि प्रहरीले एकाएक पक्राउ गर्न सुरु गरिरहेको थियो। शुक्रबार जारी पनि परिपछि प्रहरीले आरोपित 4 जनालाई एकाएक पक्राउ गरेको छ भने प्रहरीका अनुसार बलात्कार आरोप लागेका सुशील विष्ट युवतीको प्रेम सम्बन्ध रहेको बुझिएको छ भने सुशीलले भागेर बिहे गर्ने भन्दै युवतीलाई मोटरसाइकलमा लगेर गएका थिए भने राति उनीहरूलाई सँगै देखेर पिछा गरेका अरू 3 जनाले युवतीमाथि बलात्कार गरेको जाहेरी समेत उल्लेख भएको छ। आरोपीहरूलाई इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीमा राखिएको छ भने जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाइरहेको छ। दर्शक बिन अब लागौँ आजको अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले महाधिवेशनबाट चुनेको 8 महिनासम्म पनि आफ्नै पार्टीका प्रधानमन्त्री सभापति शेरबहादुर देउवाले काम नगरेको भन्दै आलोचना गर्न थालेका छन्। सभापतिले काम नगर्दा अपसद महामन्त्रीमाथि आइरहेको उनले बताएका छन् भने केन्द्रीय समितिको जारी बैठकमा गगन थापाले सभापतिले नै गर्ने भनी तोकिएको 13वटा काम रहेको भन्दै तत्काल टुङ्ग्याउन माग समेत गरेका छन्। उनले यी कामहरू बैठक सकेको 7 दिनभित्र टुङ्गाउन सकिने भन्दै नसक्ने भए महामन्त्रीहरूलाई अख्तियार दिन सुझाव समेत दिएका छन्। अख्तियारी पाए आफूहरूले 7 दिनमै टुङ्गाउने उनले चुनौती समेत प्रधानमन्त्री शेरबहादुर देउवालाई दिएका छन्। उनले सभापतिले गर्नुपर्ने सहित 14 कामको सूची नै प्रस्तुत गरिरहेका छन्। दर्शक बिन अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारतको भ्रमणमा रहेको समयमा नेपालमा वामपन्थी एकताबारे बहस भएको बताएका छन्। चुनाव पछिसम्म पनि वर्तमान सत्ता गठबन्धनको निरन्तरताबारे प्रचण्डले दिल्लीमा कुराकानी गर्न लागेको विपक्षी दलका नेकपा एमालेको आशंकाबीच नेपालमा वाम तालमेलबारे एकताकानी कुराकानी भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले वाम तालमेलको कुरा गरेपछि एमाले अध्यक्ष केपी ओलीले त्यसको लागि माओवादीको वर्तमान गठबन्धन त्याग्नुपर्ने बताएका छन्। नारायण काजीले माओवादीभित्र वाम तालमेलको पक्षमा वकालत गर्दै आएका छन् भने स्थानीय तह निर्वाचन सकिए लगतै राष्ट्रिय सभाको बैठक मार्फत उनले वाम तालमेलका लागि आह्वान गरेका थिए। स्रोतका अनुसार नारायण काजी आकस्मिक रूपमा भएको प्रचण्डको भारत भ्रमणपछि असन्तुष्ट रहेको बताएका छन् भने उनीसँगै माओवादीभित्र देव गुरुङ पनि वाम तालमेलको पक्षमा देखिएका छन्। श्रेष्ठले केपी ओलीसँगै उनकै निवासमा गएर लामो छलफल समेत गरेका थिए। नेपालमा देशभक्त अगुवा शक्ति वामपन्थी शक्ति हो भन्दै अहिले पनि वामपन्थी शक्तिहरू 2/3 भन्दा बढिरहेको बताएका छन् र सम्पूर्ण देशभक्त शक्तिहरूलाई मिलाएर राष्ट्रिय सहमति गरेर यो देशभक्तिपूर्ण आन्दोलनलाई सही दिशातर्फ अगाडि बढाउन पर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिकै कारणमा उनले बताएका छन्। एक अर्कालाई सिद्ध्याउने तल तल पार्ने र मेसो चलाउँदाखेरि अब सबै सिद्धिने र यथास्थितिमा रहेको उनले बताएका छन् भने कसैले एक अर्कालाई सिद्ध्याउने नगर्ने समेत र वाम एकता मिलाएर अगाडि जाने केपी शर्मा ओलीले बताएका छन्।